कालेबुङमा नेपाली नयाँ वर्ष 2083 को अवसरमा भव्य रैली निकालिएको छ। हरेक वर्ष झैँ यस वर्ष पनि कालिम्पोङवासीले हर्षोल्लासको साथ नयाँ वर्ष मनाएका छन्। र्यालीमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एडवर्ड्स तथा कालिम्पोङ विधानसभा आसनका उम्मेद्वार भेनोन बिटो लेप्चाको सहभागिता रहेको थियो। यस अवसरमा लेप्चाले जात धर्मभन्दा माथि उठेर गोर्खा एकताको सन्देश दिनु नै र्यालीको मुख्य उद्देश्य रहेको बताए। उनले जातीय एकताको कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लागेको पनि व्यक्त गरे। कालिम्पोङमा यस प्रकारको कार्यक्रमले समुदायबीच एकता र सद्भाव अझ मजबुत बनाउने विश्वास व्यक्त गरिएको छ।
यो हाम्रो कालिम्पोङ जाति, गोर्खा जाति जति छौँ हामीहरू, हाम्रो यो वर्षै पछि हुने एउटा पर्व उत्सव। यसमा कोही पनि कुनै धर्म जातपात, सबै धर्मको सबै जातको यो आजको प्रोसेसनमा चाहिँ यो हाम्रो एकता हो, कालिम्पोङ भित्रको एकता हो। यो हामीले नयाँ साललाई हामीले यो नयाँ हाम्रो पहिलो वैशाख भन्छ नेपाली 2083लाई हामीले स्वागत गरेको दिन हो। आजको दिनदेखि नेपाली क्यालेन्डरमा नयाँ दिन वर्ष सुरु भएको हो। यो हामीले हर सालै गर्छौँ कालिम्पोङमा, सबै मिलेर गर्छौँ। कालिम्पोङमा जति पनि छ विभिन्न संस्थाकोहरू छन्, क्लबहरूको छन्। आज म एकजना अब इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रार्थी भएर पनि आज म मेरो टोलीसँग पुगेँ। खुसी लाग्छ नि, यो त एउटा एकदमै राम्रो हाम्रो संस्कृति हो, हामीले यसलाई बचाएर राख्नुपर्छ। अझै योभन्दा धेरै मात्रामा अझै सबैको योगदान हुनुपर्छ यो पहिलो वैशाखको दिन, नभए त हाम्रो अरू के रह्यो होइन। मलाई यही भन्नु छ, आजको दिनमा मेरो सम्पूर्ण कालिम्पोङे गोर्खे दाजुभाइ दिदीबहिनीहरू अनि पृथ्वीभरि भारतभरि छरेर बसेका गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट धेरै धेरै माया अनि यो पहिलो वैशाखको शुभकामना।
कालिम्पोङको बासीलाई के भन्न चाहनुहुन्छ?
कालिम्पोङको वासीलाई के भन्नु चाहन्छु म आज? कालिम्पोङवासीलाई के भन्नु र, हामी जे छौँ जस्तो छौँ यस्तै राख्नुपर्छ। यो परब, यो चाड जुन चाहिँ पहिलो वैशाखको चाड छ, यसलाई यसरी नै हामीले बचाएर राख्नुपर्छ। हाम्रो संस्कृति हो होइन। अझै बेसी मात्रामा अझै भव्य पाराले हामीले यसलाई गर्न सक्छौँ। आजको दिन राम्रो जमघट भएको थियो, राम्रो मान्छेहरू आउनुभएको थियो। यसरी नै हामी जातपात धर्म सबलाई अलग्ग राखी यस्तो हाम्रो गोर्खे चाडहरू चाहिँ यसरी नै हामीले भविष्यमा पनि मनाउँ भनेर यही मेरो एउटा।